राष्ट्रिय माघी महोत्सव पुस 30 र माघ 1 गते टुँडिखेलमा मनाइँदै। इरानसँग व्यापारिक सम्बन्ध कायम राख्ने सबै देशमाथि 25% भन्सार शुल्क लगाउने ट्रम्पको घोषणा। थारू कला, संस्कृति र पहिचानको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यसहित थारू राष्ट्रिय माघी महोत्सव 2082 आगामी पुस 30 र माघ 1 गते बुधबार र बिहिबार काठमाडौँको टुँडिखेलमा आयोजना हुने भएको छ। थारू कला संस्कृति हाम्रो पहिचान, यसको संरक्षण र सम्वर्धन हाम्रो अभियान भन्ने मूल नारा सहित थारू कल्याणकारी सभा केन्द्रीय समितिको संयोजनामा 30वटा थारू सङ्घ संस्थाको संयुक्त आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सव मूल आयोजक समितिका संयोजक प्रेमिल लाल चौधरीका अनुसार माघी पर्व थारू समुदायको महान पर्व मात्र नभई नयाँ वर्ष, सामाजिक एकता, स्वतन्त्रता र आत्मा पहिचानको प्रतीक हो। माघी पर्व थारू समुदायले मेचीदेखि महाकालीसम्म विभिन्न नाम र परम्परा अनुसार मनाउँदै आएको उनले बताए। महोत्सवमा थारू सांस्कृतिक झाँक्री, मौलिक नृत्य तथा गीत, थारू खानपान प्रदर्शनी, हस्तकला र पुस्तक प्रदर्शनी, मोटरसाइकल र्याली, जिता मर्ना कार्यक्रम तथा विभिन्न क्षेत्रमा योगदान पुर्याएका थारू व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम समावेश गरिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग व्यापारिक सम्बन्ध कायम राख्ने कुनै पनि देशमाथि 25% भन्सार शुल्क लगाउने घोषणा गरेका छन्। ट्रम्पको यस निर्णयको अप्रत्यक्ष तर स्पष्ट असर भारत लगायतका मुलुकको कृषि निर्यात क्षेत्र, विशेष गरी बासमती चामल निर्यातमा पर्न सक्ने सरोकारवालाहरूले बताएका छन्। इरान भारतबाट निर्यात हुने बासमती चामलको प्रमुख गन्तव्य मुलुकमध्ये एक हो। तर इरानसँग व्यापार गर्ने तेस्रो देशलाई समेत दण्डित गर्ने ट्रम्पको प्रस्तावित नीतिले भुक्तानी प्रक्रिया जटिल बनाउने, कारोबार जोखिम बढाउने र खरिदकर्ताको विश्वास कमजोर पार्ने सम्भावना रहेको बताइएको छ। ट्रम्पको भन्सार शुल्क घोषणाले अन्तर्राष्ट्रिय ब्याङ्किङ च्यानल र बीमा कम्पनीहरूलाई इरानसँग जोडिएका कारोबारबाट टाढा राख्न सक्ने र खाद्यान्न जस्ता अत्यावश्यक वस्तुको व्यापारमा समेत प्रभाव हुने आशंका गरिएको छ।